नमस्कार, डिजी एजुकेसन च्यानलमा तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 10 को अनिवार्य गणित अन्तर्गत पाठ 5 मा रहेको सोली शीर्षकबाट केही छलफल र केही अभ्यासहरू गर्नेछौँ। सबैभन्दा पहिला सोलीका केही उदाहरणहरू हेर्नेछौँ। हेर्नुहोस् त, यो चित्र तपाईँले एकदमै देखिरहनु भएको चित्र छ। यो चित्र एउटा सोलीको उदाहरण हो। तपाईँले कहाँ देख्नुभएको होला यो तपाईँले भन्न सक्नुहुन्छ। त्यस पछाडि अर्को यो चित्र छ, यो पनि चाहिँ सोलीको एउटा उदाहरण हो। यी दुवै चित्रहरू तपाईँले कतै कतै देखिरहनु भएको चित्रहरू हुन् र यो चाहिँ के हुन् त हामीले भन्दाखेरि हामीले सोलीको उदाहरणको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसै गरी यो अर्को सोलीको उदाहरण छ र यो एउटा सोलीको उदाहरण छ। हामीले सोलीका चारवटा उदाहरणहरू हेरौँ अथवा चारवटा चित्रहरू हेरौँ। यसबाट नै तपाईँले बुझ्नुहुनेछ सोली कस्तो प्रकारको सोलीको हामी चाहिँ यहाँ छलफल गर्नेछौँ अथवा कस्तो प्रकारको सोलीको चाहिँ कस्तो प्रकारको ठोस वस्तुको चाहिँ हामी यहाँ छलफल गर्छौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नु। त्यसै गरी अब हेर्नुहोस् त, सोलीको परिभाषा के छ? आधार वृत्ताकार भएको र वक्र सतहको एउटा साझा शीर्षबिन्दु भएको त्रिआयामिक थ्री डाइमेन्सनल सोली भनिन्छ। अब हामीले योभन्दा अगाडि पिरामिड पढेका थियौँ। पिरामिडको आधारमा वर्ग थियो भने सोलीको आधारमा चाहिँ के हुने रहेछ त? वृत्त हुने रहेछ अथवा सर्कल हुने रहेछ। आधार वृत्ताकार भएको र वक्र सतहको हामीले पिरामिडमा छड्के सतहको भनेर पढेका थियौँ, तर यसमा छड्के सतह नभएर यसमा चाहिँ के हुने भयो त भन्दा वक्र सतह भन्ने एउटा साझा शीर्षबिन्दु भएको थ्री आयामिक अथवा थ्री डाइमेन्सनल ठोस वस्तुलाई सोली भनिन्छ। त्यसै गरी वृत्ताकार आधार भएको पिरामिडलाई सोली पनि भनिन्छ। पिरामिडलाई पनि सोली भनिन्छ यदि त्यो पिरामिडको चाहिँ आधार के भयो भने त वृत्ताकार भयो भने, वृत्ताकार आधार भयो भने त्यो पिरामिडलाई के भनिन्छ त? सोली भनिन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, सोलीको आधारमा एउटा वृत्त हुन्छ, सोलीको आधारमा एउटा वृत्त हुन्छ र माथिल्लो भागमा के हुन्छ त भन्दा वक्र सतह हुन्छ। गरी जम्मा दुईवटा सतहहरू मात्रै हुन्छन्। सोलीमा जम्मा दुईवटा सतहहरू हुने रहेछ। के के भन्दाखेरि एउटा आधारमा वृत्त हुने रहेछ र एउटा वक्र सतह हुने रहेछ। गरी दुईवटा सतह हुने रहेछ। यहाँ चित्र हेर्नुहोस् त, यो एउटा सोलीको चित्र छ, तपाईँले हेर्न सक्नुहुनेछ। यसको आधारमा चाहिँ वृत्त छ अनि त्योभन्दा माथिल्लो भागमा चाहिँ तपाईँले वक्र सतह देख्न सक्नुहुनेछ। अब यो एरोले देखाइएको छ। यो एरोले देखाइएको भाग चाहिँ के होला त भन्नुहोस् त? एरोले देखाएको भाग चाहिँ के होला त? सोलीको वक्र भाग छ अथवा वक्र सतह छ, सोलीको वक्र सतह छ। त्यसै गरी यो एरोले देखाएको भाग चाहिँ के होला त भन्नुहोस् त? यो एरोले देखाएको भाग चाहिँ रहेछ वृत्त। यो एरोले देखाएको भाग चाहिँ वृत्त हो अथवा सोलीको आधार हो। सोलीको आधार भन्न नि सकिन्छ अथवा वृत्त भन्न नि सकिन्छ। अब हामीले यहाँ के बुझ्नुपर्छ भने यदि हामीलाई सोलीको आधार भन्यो भने के बुझ्नुपर्छ त भन्दा वृत्त बुझ्नुपर्छ। सोलीको आधारको क्षेत्रफल भन्यो भने वृत्तको क्षेत्रफल भन्ने बुझ्नुपर्छ। सोलीको आधारको परिमिति भन्ने चाहिँ भन्यो भने के बुझ्नुपर्छ त भन्दा वृत्तको परिमिति भन्ने बुझ्नुपर्छ। त्यसै गरी हेर्नुहोस् त, सोलीको हामी केही भागहरूको यहाँ चर्चा गर्छौँ। यहाँ एउटा सोली बनाइएको छ।
यो सोलीमा के के हुन्छ त? तपाईँ एकचोटि याद गर्नुहोस् त, पिरामिडमा के के पढ्नु भएको थियो तपाईँले? पिरामिडको आधारमा वर्ग पढ्नु भएको थियो, अनि वर्गको भुजा पढ्नु भएको थियो, वर्गको भुजा अथवा आधारको भुजा अथवा आधारको लम्बाइ भनेर पढ्नु भएको थियो, पिरामिडको छड्के उचाइ भनेर पढ्नु भएको थियो, पिरामिडको उचाइ भनेर पढ्नु भएको थियो र पिरामिडको किनारा भनेर पढ्नु भएको थियो। अब यसमा के होला त हेर्नुहोस् त, यहाँ पनि लगभग लगभग त्यस्तै त्यस्तै नै छ, तर यहाँ एउटा नयाँ कुरा के छ त भन्दा यसको आधारमा वृत्त छ। अब वृत्त भइसकेपछि त्यसमा अर्धव्यास र व्यास त हुने नै भयो, होइन त? वृत्तको व्यास पनि हुन्छ, अर्धव्यास पनि हुन्छ। अब यो सोलीको उचाइ पनि होला, छड्के उचाइ पनि होला। ल हेरौँ त के के रहेछ। सबैभन्दा पहिला यो एरोले देखाइएको भाग अघि पनि हामीले चर्चा गरेका थियौँ। यो भनेको चाहिँ के हो त? सोलीको वक्र सतह हो, सोलीको वक्र सतह हो। र यो एरोले देखाइएको जुन छ यो भनेको चाहिँ तपाईँको वृत्त अथवा सोलीको आधार भनेर पनि बुझ्न सकिन्छ। त्यसै गरी यो एरोले देखाइएको यो dot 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 line जुन छ यो के होला भन्नुहोस् त? यो चाहिँ तपाईँको एबी रेखासँग लम्ब रहेको छ अथवा पर्पेन्डिकुलर रहेको छ अथवा 90 डिग्रीको कोण बनाएको छ। यसलाई हामी भनिन्छ सोलीको उचाइ, सोलीको उचाइ भनेर भन्यो। यसलाई हामीले यसले जनाउनु पर्छ, यसले जनाउँछौँ। जसरी हामीले पिरामिडमा पनि पिरामिडको उचाइलाई यसले जनाएका थियौँ। अब त्यसै गरी हेर्नुहोस् त, यो एरोले देखाइएको भागलाई के भन्नुपर्छ होला त? के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त? सोलीको छड्के उचाइ। अब हामीले योभन्दा अघिल्लो पाठमा पिरामिडको पनि छड्के उचाइ पढेका थियौँ र पिरामिडको पनि छड्के उचाइलाई हामीले यलले नै जनाएका थियौँ र यसमा पनि सोलीको छड्के उचाइ रहेको छ। यो सोलीको छड्के उचाइलाई पनि हामीले केले जनायौँ त? यलले जनायौँ। अब यो एरोले देखाइएको हेर्नुहोस् त, यो यमदेखि बीसम्मको भाग, यमदेखि बीसम्मको है, एबी होइन, एदेखि बीसम्मको भनेको चाहिँ वृत्तको व्यास हुन्छ। एदेखि बीसम्मको भाग चाहिँ के हो त? व्यास हुन्छ, वृत्तको व्यास हुन्छ। तर त्यो एदेखि बीसम्मको भाग नभएर यमदेखि बीसम्मको आदि भाग मात्रैलाई हामी के भन्छौँ त? अर्धव्यास भन्छौँ अथवा सोलीको आधारको अर्धव्यासलाई आरले जनाइन्छ, सोलीको आधारको अर्धव्यास आरले जनाइन्छ। अथवा यसलाई पनि भन्न सकिन्छ सोलीको आधारको अर्धव्याससँगै वृत्तको अर्धव्यास पनि हो यो। भनेपछि हामीलाई के के चाहिने रहेछ हेर्नुहोस् त। एउटा यल चाहिने रहेछ, यल भनेको सोलीको छड्के उचाइ चाहिने रहेछ, यच भनेको सोलीको उचाइ चाहिने रहेछ, त्यस पछाडि सोलीको आधारको अर्धव्यास चाहिने रहेछ। हामीलाई चाहिने चिज भनेको यो तीनवटा चिज रहेछ। हेर्नुहोस् त, अब हामीले योभन्दा अघिल्लो पाठमा पिरामिडको बारेमा पढेका थियौँ। पिरामिडको बारेमा पढ्दा हामीले यस्तै यस्तै चारवटा चाहिँ चिजहरू चाहिन्छ भनेर मैले भनेको थिएँ। एउटा थियो पिरामिडको किनारा भन्ने एउटा प्लस थियो, यसमा चाहिँ अरू लगभग उस्तै उस्तै नै छ। एउटा वृत्त आउँछ नयाँ, वृत्त आइसकेपछि त्यो वृत्तको के आउँछ त? अर्धव्यास आउँछ। त्यसमा चाहिँ आधारमा वर्ग थियो, वर्गको भुजा चाहिँ ए भनेर हामीले पढेका थियौँ, तर यसमा चाहिँ वृत्त छ आधारमा, भनेपछि वृत्तको के आउने भयो त? अर्धव्यास आउने भयो। यी सूत्रहरू हेर्नुहोस्, सूत्रहरू हामीले हेर्न पर्छ, यो बुझ्न पनि पर्छ। हामीले सूत्रहरू याद छैन भने हामीले प्रब्लमहरू अथवा क्वेसनहरू गर्न सक्दैनौँ। यहाँ हेर्नुहोस् त, यो चित्र अघिकै चित्र हो। सोलीको आधारको अर्धव्यास आर, सोलीको उचाइ यच, सोलीको छड्के उचाइ यल। यहाँ चित्र एउटा हेरौँ, अघिकै चित्र छ। त्यस पछाडि हामी सूत्रमा जाउँ। यहाँ हेर्नुहोस् त, सोलीको आधारको क्षेत्रफल छ। सोलीको आधारमा के छ भन्दा वृत्त छ, त्यो भएर सोलीको आधारको क्षेत्रफल भनेको वृत्तको क्षेत्रफल। वृत्तको क्षेत्रफल भन्नाले ए बराबर पाई आर स्क्वायर। पाई भनेको चाहिँ पाईको मान थाहा होला तपाईँहरूलाई, पाई भनेको चाहिँ 22/7 हुन्छ। पाई किन आयो त भन्दा यहाँ वृत्त आयो, त्यो भएर पाई आयो। जहाँ वृत्त आउँछ त्यहाँ पाई आउँछ, जहाँ वृत्त आउँदैन त्यहाँ पाई। तपाईँले याद गर्नुभएको थियो पिरामिडमा पाई आएको थियो त, पिरामिडको सूत्रहरू तपाईँले याद गर्नुभएको होला। पिरामिडको सूत्रहरूमा पाई छैन, तपाईँले याद गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ पाई आएको छ। यसबाट के बुझ्नुहुन्छ भने तपाईँले जहाँ वृत्त आउँछ त्यहाँ पाई आउँछ, जहाँ वृत्त आउँदैन त्यहाँ पाई आउँदैन। त्यस पछाडि हेर्नुहोस् त, आधारको परिमिति भनेकै वृत्तको परिमिति हो। वृत्तको परिमिति त्यो भनेको चाहिँ 2 पाई आर छ। अब वक्र सतहको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल भन्ने आएको थियो पिरामिडमा, यसमा चाहिँ वक्र सतहको क्षेत्रफल छ CSA अथवा कर्भ सर्फेस एरिया, त्यो भनेको चाहिँ के भयो त पाई आर यल, पाई आर यल, आर भनेको अर्धव्यास, यल भनेको सोलीको छड्के उचाइ। त्यसै गरी पुरा सतहको क्षेत्रफल भन्नाले चाहिँ वृत्तको आधारको क्षेत्रफल ए र वक्र सतहको क्षेत्रफल CSA, दुवैलाई प्लस गर्यो भने चाहिँ पुरा सतहको क्षेत्रफल आउँछ। TSA भन्छौँ हामी, पुरा सतहको क्षेत्रफललाई TSA भन्छौँ। TSA भनेको total surface area, A plus CSA, A plus CSA। A भनेको आधारको क्षेत्रफल र CSA भनेको चाहिँ वक्र सतहको क्षेत्रफल। ए भनेको पाई आर स्क्वायर र CSA भनेको चाहिँ pi R L. Pi R square plus pi R L भनेको चाहिँ पुरा सतहको क्षेत्रफल। अब त्यसै गरी हेर्नुहोस् त, आयतन भी भनेको 1/3 इन्टु ए इन्टु एच। ए भनेको चाहिँ आधारको क्षेत्रफल इन्टु एच भनेको उचाइ। अनि त्यस पछाडि हेर्नुहोस् त 1/3 ए भनेको त हामीले माथि नै हेरिसकेका छौँ सुरुमै, ए भनेको पाई आर स्क्वायर हो, एच भनेको एच भइहाल्यो, उचाइ भइहाल्यो। त्यस पछाडि हामी लेख्छौँ आयतन के रहेछ त सोलीको आयतन भन्दा 1/3 पाई आर स्क्वायर एच रहेछ। पाई भनेको 22/7 अथवा 22 बाई 7, आर भनेको अर्धव्यास भइहाल्यो, एच भनेको सोलीको उचाइ। त्यसै गरी यो एउटा सूत्र छ, अति नै महत्त्वपूर्ण सूत्र छ। यदि तपाईँलाई एच भनेको सोलीको उचाइ दिएको छ, सोलीको अर्धव्यास दिएको छ, आधारको अर्धव्यास दिएको छ भने तपाईँले सोलीको छड्के उचाइ कसरी पत्ता लगाउने भन्दाखेरि यो अन्तिमको फर्मुला प्रयोग गरेर पत्ता लगाउन सक्नुहुनेछ। यलको स्क्वायर बराबर एसको स्क्वायर प्लस आरको स्क्वायर प्रयोग गरेर। यसको सूत्रहरू यति नै छन्, 3 3 6वटा। यो सूत्रहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। यो सोली पाठबाट पनि एउटा प्रश्न चाहिँ तपाईँलाई एसईमा सोध्ने गर्छ, त्यो भएर सोलीको बारेमा तपाईँले एकदमै राम्रोसँग चाहिँ जान्नुपर्ने हुन्छ। अभ्यासमा जान्छौँ। अभ्यास हेर्नुहोस् त, अभ्यास 5.2 पेज नम्बर 101। दिएको चित्रमा आधारको सतह कुन आकारको छ? चित्रमा दिएको जानकारीको आधारमा तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। चित्र हामी हेर्छौँ अनि त्यस पछाडि यो क, ख र ग को उत्तर हामी लेख्छौँ। चित्र हेर्नुहोस् त, चित्र यस्तो छ, तपाईँले किताबमा पनि हेर्न सक्नुहुनेछ। यहाँ दिएको छ यल दिएको छ, यच दिएको छ र आर दिएको छ। अब यहाँ सोधेको छ क नम्बरमा के सोधेको छ भने यल, यच र आरले के के जनाउँछन् लेख्नुहोस् भनेर भनेको छ। यो तपाईँलाई थाहा छ। यलले चाहिँ सोलीको छड्के उचाइ जनाउँछ, यसले चाहिँ सोलीको उचाइ जनाउँछ र आरले चाहिँ सोलीको आधारको अर्धव्यास जनाउँछ। ती कुरा तपाईँले लेखिदिनुहोस्। यल भनेको सोलीको छड्के उचाइ, एच भनेको सोलीको उचाइ र आर भनेको चाहिँ सोलीको आधारको अर्धव्यास। त्यसै गरी ख नम्बर हेर्नुहोस् त, यल एच र आरको सम्बन्धलाई गणितीय रूपमा लेख्नुहोस् भनेर भनेको छ। अघि हामीले सूत्र पढ्दाखेरि अन्तिममा मैले एउटा सूत्र लेखेको थिएँ, त्यो सूत्रलाई हामी यहाँ लेख्छौँ। यल एच र आरको गणितीय सम्बन्ध भन्नाले यलको स्क्वायर बराबर एचको स्क्वायर प्लस आरको स्क्वायर हो। त्यसै गरी ग नम्बर हेर्नुहोस् त, यदि यल भनेको 13 सेन्टिमिटर र आर भनेको 5 सेन्टिमिटर रहेछ भने अथवा भए एचको मान कति होला पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब एचको मान हामीले पत्ता लगाउनु पर्छ। यहाँ हेर्नुहोस् त, यदि यल भनेको 13 सेन्टिमिटर र आर भनेको 5 सेन्टिमिटर भए यल एच र आरको गणितीय सम्बन्ध भनेको छ। यही सम्बन्ध हामीले जुन ख नम्बरमा लेखेका छौँ यही सम्बन्ध हामी यहाँ प्रयोग गर्छौँ। यल स्क्वायर बराबर H square plus R square. अब यहाँ हामीलाई के के दिएको छ भन्दा यलको मान दिएको छ, आरको मान दिएको छ, तर एचको मान दिएको छैन। अब यलको मान राख्नुहोस्, आरको मान राख्नुहोस् अनि हल गर्दै जानुहोस्। एचको मान चाहिँ कति आउने रहेछ त 12 सेन्टिमिटर आउने रहेछ। यही नै हाम्रो एन्सर हुन्छ। त्यसै गरी 2 को क हेर्नुहोस् त, आधारको अर्धव्यास 8 सेन्टिमिटर, छड्के उचाइ यल सेन्टिमिटर भएको सोलीको वक्र सतहको क्षेत्रफल कति हुन्छ लेख्नुहोस् भनेर भनेको छ। अब अर्धव्यास आर नै हुने भयो, छड्के उचाइ यल नै दिएको छ भने अब वक्र सतहको क्षेत्रफल अघि हामीले सूत्रमा पढेका थियौँ, त्यो हामी यहाँ लेख्छौँ। अब यसमा चाहिँ क्षेत्रफल चाहिँ कति रहेछ त भन्दाखेरि पाई आरएल रहेछ, सिएसए भनेको पाई आरएल। यसै गरी ख नम्बर हेर्नुहोस् त, आधारको अर्धव्यास यक्स सेन्टिमिटर र छड्के उचाइ why centimetre भएको सोलीको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेर भनेको छ। पुरा सतहको क्षेत्रफल कति हुन्छ यक्स वाइको रूपमा लेख्नुहोस् भन्छ। आधारको अर्धव्यास यक्स सेन्टिमिटर why centimetre भएको पुरा सोलीको पुरा सतहको क्षेत्रफल हेर्नुहोस् त। सोलीको आधारको अर्धव्यास चाहिँ आर बराबर यक्स सेन्टिमिटर दिएको छ, छड्के उचाइ यल छ। अब सोलीको पुरा सतहको क्षेत्रफल टिएसए बराबर pi r square plus pi r L. अब आरको ठाउँमा हामी यक्स राख्छौँ, pi x square plus pi x y. R भनेको यक्स छ, यल भनेको चाहिँ वाइ छ, पाई यक्स why centimetre square हुन्छ। त्यसै गरी ग नम्बर हेर्नुहोस् त, आधारको अर्धव्यास पी सेन्टिमिटर र ठाडो उचाइ क्यू सेन्टिमिटर भएको सोलीको आयतन कति हुन्छ? यहाँ आधारको अर्धव्यास पी दिएको छ, उचाइ चाहिँ क्यू दिएको छ। अब सोलीको आयतन भी चाहिँ 3 pi r square h, 1/3 pi r भनेको पी, एच भनेको क्यू राख्नुहोस्, 1/3 पाई पी स्क्वायर क्यू आउँछ। त्यसरी 3 को क हेर्नु होला, एउटा सोलीको आधारको क्षेत्रफल 81 cm square र उचाइ 15 सेन्टिमिटर भए यसको आयतन पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यहाँ हामीलाई आयतनको सूत्र थाहा छ, तर यहाँ सोलीको आधारको क्षेत्रफल ए भनेको र सोलीको उचाइ एच भनेको चाहिँ 15 सेन्टिमिटर, सोलीको आयतन भी बराबर 1/3 into A into H, 1/3 into A into H. यो हामीले सूत्र अघि पनि पढेको थियौँ। ए भनेको 81 centimetre square into 15 cm, 15 centimetre multiply गर्नुहोस्, भागा गर्नुहोस्, कति आउने रहेछ त 405 cm square आउने रहेछ, अथवा सरी cm cube आउने रहेछ। त्यसै गरी ख नम्बर हेर्नुहोस् त, सोलीको पुरा सतहको क्षेत्रफल दिएको छ, आधारको सतहको क्षेत्रफल पनि दिएको छ।
उक्त सोलीको वक्र सतह पत्ता लगाउनुहोस् भनेर भन्छ। अब तपाईँले के याद गर्नुपर्छ भने सोलीको वक्र सतह र आधारको सतहको क्षेत्रफललाई जोड्दाखेरि प्लस गर्दाखेरि तपाईँले पुरा सतहको क्षेत्रफल पाउन सक्नुहुनेछ। अब यहाँनिर के भनेको छ भने सोलीको पुरा सतहको क्षेत्रफलबाट सोलीको आधारको सतहको क्षेत्रफल माइनस गरेर तपाईँले वक्र सतहको क्षेत्रफल पत्ता लगाउन सक्नुहुनेछ। सोलीको वक्र सतहको क्षेत्रफल CSA बराबर पुरा सतहको क्षेत्रफल माइनस आधारको सतहको क्षेत्रफल, अथवा 250 cm square minus 118 cm square बराबर कति आयो त? 132 cm square चाहिँ के रहेछ त यसको सोलीको वक्र सतहको क्षेत्रफल रहेछ। यो 3 को ग हेर्नुहोस् त, एउटा सोलीको छड्के उचाइ दिएको छ 5 सेन्टिमिटर, आधारको अर्धव्यास 4 सेन्टिमिटर भनेको छ। तपाईँले एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि तपाईँले सोलीको आयतन पत्ता लगाउनुको लागि तपाईँलाई उचाइ चाहिन्छ, तर यहाँ उचाइ दिएको छैन। तपाईँले सूत्र पनि याद गर्नुहोस्, सूत्रमा पनि याद गर्नुहोस्। छड्के उचाइ चाहिँदैन आयतन पत्ता लगाउनुको लागि, छड्के उचाइ चाहिँदैन, अर्धव्यास चाहिन्छ, उचाइ चाहिन्छ। भनेपछि अर्धव्यास दिएको छ तर छड्के उचाइ दिएको छ, तपाईँलाई उचाइ दिएको छैन। त्यो भएर तपाईँले पहिला त के गर्नुपर्छ, यसबाट उचाइ पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, सोलीको छड्के उचाइ यल भनेको सेन्टिमिटर रहेछ। सोलीको उचाइ यच पत्ता लगाउँदा भनेर भन्ने त्यो अघि हामीले जुन गणितीय सम्बन्ध यल यच र आर, त्यो यल यच र आरको सम्बन्ध प्रयोग गरेर तपाईँले यचको मान निकाल्न सक्नुहुनेछ। यचको मान चाहिँ 3 सेन्टिमिटर आयो। अब तपाईँले चाहिँ सोलीको आयतन निकाल्न सक्नुहुनेछ। सोलीको आयतनको सूत्र त अघि तपाईँले हेरिसक्नु भएको छ। हेर्नुहोस् त, सोलीको आयतन P pi r square h, pi r स्क्वायरको ठाउँमा ए पनि तपाईँले अघि लेख्नु भएको थियो। ए भनेको नै पाइ आर स्क्वायर हो, पाइ आर स्क्वायर भनेकै के हो त? ए हो। त्यो भएर पाइ आर स्क्वायरको ठाउँमा तपाईँले ए पनि लेख्न सक्नुहुनेछ। पाइको भ्यालु राखेनौँ यहाँ, पाइको ठाउँमा पाइ नै राख्यौँ, किन भन्दाखेरि यसरी पनि लेख्न सकिन्छ पाइ, अनि आरको भ्यालु चाहिँ 4 छ, आर भनेको अर्धव्यास 4 दिएको छ, 4को स्क्वायर इन्टु अनि यच भनेको 3 सेन्टिमिटर आएको रहेछ। 3 3 काटिन्छ, 3 3 क्यान्सल, स्क्वायर 60 पाइ सिएम क्युब। यो चाहिँ के रहेछ त? सोली। अब 4 नम्बर सुरु गर्छौँ। दिएको जानकारीको आधारमा तल दिएका सोलीहरूको वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भन्छ। वक्र सतह भनेको के हो त भने अघि हामीले सूत्र पढेका थियौँ, CSA अथवा कर्भ सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल TSA अथवा टोटल सर्फेस एरिया र आयतन, आयतन भनेको भल्युम, भल्युम पत्ता लगाउनु पर्ने हुन्छ। अब यहाँनिर के भनेको छ भने चित्र दिएको छ। यो 4 नम्बरको हरेक प्रश्नमा चित्र दिएको छ। यो चित्र हामी हेर्छौँ। अब यसमा तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ कि तपाईँको यो सोलीमा दिएको उचाइ कुन हो, अर्धव्यास कुन हो र छड्के उचाइ कुन हो। ल हेर्नुहोस् त, यो चित्र हेर्नुहोस् त, यो 14 सेन्टिमिटर दिएको छ, 14 सेन्टिमिटर दिएको छ एउटा। यो भनेको चाहिँ के होला, अनि 21 cm अथवा 21 सेन्टिमिटर दिएको छ। यो 21 सेन्टिमिटर के होला र हामीले अघि सूत्रमा मैले भनेको थिएँ हामीलाई तीनवटा चिजहरू चाहिन्छ। तीनवटा चिजमध्ये यहाँनिर दुईवटा चिज मात्रै दियो भनेपछि तपाईँले कुन चाहिँ एउटा चिज चाहिँ तपाईँले निकाल्नुपर्छ, त्यो पनि तपाईँले याद गर्नु। यहाँ हेर्नुहोस् त, 21 भनेको सोलीको उचाइ हो। सोलीको उचाइ यच बराबर 21 सेन्टिमिटर अथवा 21 सेन्टिमिटर र सोलीको आधारको व्यास जुन 14 सेन्टिमिटर छ त्यो भनेको चाहिँ के हो त? व्यास हो। व्यास त हामीलाई चाहिएन, हामी अर्धव्यास निकाल्नुपर्छ। व्यासबाट पनि निकाल्न सकिन्छ, तर तपाईँलाई एकदमै सजिलो, तपाईँ के गर्नुहोस् भने यसको अर्धव्यास पत्ता लगाउनुहोस्।
अर्धव्यास पत्ता लगाउनुको लागि व्यासलाई 2ले भागा गर्नुहोस्, अर्धव्यास आउँछ। 14 सेन्टिमिटरलाई 2ले भाग गरियो भने कति आयो त? 7 सेन्टिमिटर आयो। 7 सेन्टिमिटर भनेको सोलीको अर्धव्यास हो, सोलीको आधारको अर्धव्यास हो। अब यसले भनेको छ वक्र सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो, पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो र आयतन पत्ता लगाउनु। तपाईँलाई एउटा चिज अझै पनि यहाँ दिएको छैन। के दिएको छैन भन्दा सोलीको छड्के उचाइ दिएको छैन। सोलीको छड्के उचाइ दिएको छैन, तर हामीले अघि एउटा सूत्र पढेका थियौँ, सोलीको छड्के उचाइ यल कसरी पत्ता लगाउने भन्ने कुरा हामीलाई थाहा छ। हेर्नुहोस् त, सोलीको छड्के उचाइ यल पत्ता लगाउँदा यो हामीले सूत्र पढिसकेका छौँ। यसमा हामीले यच र आरको भ्याल्यु राखौँ। राखिसकेपछि सोलीको छड्के उचाइ भनेको square root under 490 centimetre आयो। हामीले यत्तिकै राख्यौँ। यसलाई पोइन्टमा लेख्न पनि सक्नुहुनेछ तपाईँले। रुट अन्डर 490लाई पोइन्टमा निकालेर पनि तपाईँले क्यालकुलेसन गर्न सक्नुहुनेछ। तर हामीले यल बराबर रुट अन्डर 490 नै राख्यौँ, अहिले यसैलाई प्रयोग गर्छौँ। अब यो आइसकेपछि हामीलाई तिनवटै चिजहरू थाहा भए। तिनवटै चिज भन्नाले के के भन्नुहोस् त? सोलीको उचाइ यो पनि हामीलाई थाहा छ, सोलीको अर्धव्यास यो पनि हामीलाई थाहा छ, र थाहा नभएको एउटा के थियो त भन्दा सोलीको छड्के उचाइ। सोलीको छड्के उचाइ तपाईँलाई थाहा थिएन, अहिले निकाल। यल भनेको रुट अन्डर 490 यो पनि आयो भनेपछि अब हामीले के गर्छौँ भन्दा सोलीको वक्र सतह, पुरा सतह र आयतन तिनवटै पत्ता लगाउँछौँ। सोलीको वक्र सतहको क्षेत्रफल तपाईँलाई थाहा छ, क्षेत्रफलको सूत्र छ पाई आरएल, पाई राख्नुहोस्, आर पनि राख्नुहोस् र एल पनि राख्नुहोस्, तिनवटैको भ्यालु राख्नुहोस् र हिसाब गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, कति आउने रहेछ? 186.99 cm square आउने रहेछ सोलीको वक्र सतहको क्षेत्रफल। त्यसै गरी सोलीको पुरा सतहको क्षेत्रफल हेर्नुहोस्, टिएसए भनेको pi r square plus pi r L, सबैको भ्यालु राख्नुहोस्, पाईको भ्यालु राख्नुहोस् 22/7, आर भनेको 7 अनि यल भनेको 490, रुट अन्डर 490। अब सबैले क्यालकुलेसन गर्नुहोस्, प्लस गर्नुहोस्, कति आउने रहेछ त भन्दा 640.9 आउने रहेछ सिएम स्क्वायर सोलीको पुरा सतहको क्षेत्रफल। त्यसै गरी अब बाँकी बस्यो आयतन। आयतनको सूत्र तपाईँलाई थाहा छ, 1/3 pi r square h, 1/3 pi भनेको 7, आर भनेको 7को स्क्वायर इन्टु एच भनेको 21, यो भनेको 1078 सेन्टिमिटर क्युब। यो चाहिँ रहेछ सोलीको आयतन रहेछ। त्यसै गरी 4को ख हेर्नुहोस् त, यहाँ चित्र दिएको छ। अब यो चित्रमा दिएको के चिजहरू के के होला हेर्नु। 17 सेन्टिमिटर दिएको छ, 17 सेन्टिमिटर दिएको छ, 8 सेन्टिमिटर दिएको छ। अब 17 भनेको के हो, 8 भनेको के हो, यो तपाईँलाई थाहा छ। 17 भनेको चाहिँ पिरामिडको छड्के उचाइ हो र 8 भनेको चाहिँ के सरी पिरामिड होइन, सोलीको छड्के उचाइ हो 17 सेन्टिमिटर। त्यसै गरी 8 सेन्टिमिटर भनेको सोलीको आधारको अर्धव्यास हो। अब यसमा एउटा के दिएको छैन भन्नुहोस्, सोलीको उचाइ दिएको छैन। अब सोलीको उचाइ त चाहिन्छ, सोलीको उचाइ त चाहिन्छ नै, किन भन्दाखेरि तपाईँले यदि आयतन पत्ता लगाउनु पर्छ, सोलीको आयतन चाहिन्छ। यदि आयतन पत्ता लगाउनु पर्ने छैन भने फेरि सोलीको उचाइ तपाईँलाई चाहिँदैन। त्यसै गरी हेर्नुहोस् त, यहाँ सोलीको छड्के उचाइ दिएको छ 17 सेन्टिमिटर, आधारको अर्धव्यास दिएको छ 8 सेन्टिमिटर। सोलीको उचाइ पत्ता लगायौँ, सोलीको उचाइ कति आयो त 15 सेन्टिमिटर आयो। अब तपाईँ निकाल्नुहुनेछ सोलीको वक्र सतहको क्षेत्रफल। अघि पनि हामीले पढेको थियौँ यो सूत्र, यो गते जस्तै छ। सोलीको पुरा सतहको क्षेत्रफल पनि हेर्नुहोस्, pi r square plus pi r L, यो पनि आयो। त्यसै गरी सोलीको आयतन पनि हामीले निकाल्यौँ, आयतन आयो 320 पाई सिएम क्युब, यही नै एन्सर रहेछ।
त्यसै गरी 4 को ग हेर्नुहोस् त, 4 को ग को समाधान हेरौँ। चित्र हेर्नुहोस् त, चित्रमा दिएको छ 14 सेन्टिमिटर दिएको छ, सोलीको उचाइ 14 सेन्टिमिटर, सोलीको छड्के उचाइ दिएको छ 16 सेन्टिमिटर। अब तपाईँलाई के दिएको छैन भन्दा सोलीको आधारको अर्धव्यास दिएको छैन। यो सोलीको आधारको अर्धव्यास हुनेछ, यो चाहिन्छ नै। सोलीको छड्के उचाइ यल 16 सेन्टिमिटर, सोलीको उचाइ भनेको 14 सेन्टिमिटर, सोलीको अर्धव्यास आर पत्ता लगाउँदा भन्छ। आर चाहिँ हामी निकाल्न सक्छौँ। आर भनेको रुट अन्डर 60 सेन्टिमिटर आयो। 60 यत्तिकै राख्यौँ हामीले। त्यस पछाडि सोलीको अर्धव्यास चाहिँ आर बराबर सोलीको वक्र सतहको क्षेत्रफल निकाल्यौँ, 389.51 सिएम स्क्वायर आयो। त्यसै गरी सोलीको पुरा सतहको क्षेत्रफल पनि हामीले निकाल्यौँ, pi r square plus pi आरएलको सूत्र लगायौँ। तपाईँलाई सबै थाहा छ, पाई थाहा छ, आर थाहा छ, एल थाहा छ। यो 578.08 सिएम स्क्वायर आयो। त्यसै गरी अब पत्ता लगाउनु सोलीको आयतन 1/3 pi r square h, 1/3 pi। अब आर स्क्वायर भनेको 60 भनेको आर हो, आर स्क्वायर भनेको के हो त रुट हट्छ, स्क्वायर गरेपछि 60 हुन्छ, 60 हुन्छ। यो भनेको चाहिँ कति आयो त 880 सिएम क्युब चाहिँ यसको आयतन आयो। त्यसरी घ नम्बर हेर्नुहोला। त्यसै गरी घ नम्बर हेर्नुहोस् त, घ नम्बरको चित्र हेर्नुहोस्, यसमा 15 सेन्टिमिटर दिएको छ। सोलीको छड्के उचाइ यल भनेको 15 सेन्टिमिटर, 7 सेन्टिमिटर भनेको चाहिँ अर्धव्यास दिएको छ, आधारको अर्धव्यास। तपाईँलाई उचाइ त चाहिन्छ नै, उचाइ तपाईँले निकाल्नुपर्छ। उचाइ निकाल्नको लागि चाहिँ तपाईँ अघि हामीले पनि सूत्र हेरेका छौँ, त्यो सूत्र प्रयोग। सोलीको छड्के उचाइ 15 दिएको छ, अर्धव्यास 7 दिएको छ। अब यच पत्ता लगाउनुहोस्, यच भनेको रुट अन्डर 176 सेन्टिमिटर आयो। यसलाई यत्तिकै राख्यौँ हामीले। अब त्यस पछाडि तिनवटै हामीले पत्ता लगाइसक्यौँ, यल पनि पत्ता लगायौँ, आर पनि पत्ता लगायौँ, यच पनि पत्ता लगायौँ। अब तिनवटै चिज पत्ता लगाइसकेपछि हामी निकाल्छौँ सोलीको वक्र सतहको क्षेत्र आरएल, त्यो भनेको 330 सिएम स्क्वायर। वा पुरा सतहको क्षेत्रफल 484 सिएम स्क्वायर। हेर्नुहोस् त, भिडियोलाई तपाईँले पज गरेर पनि रोकेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी सोलीको आयतन चाहिँ रहेछ 681.01 सिएम क्युब रहेछ। अब तपाईँले यसबाट के बुझ्नुपर्छ भने सोलीको जम्मा तिनवटा भागहरू हुन्छ। एउटा सोलीको चाहिँ उचाइ हुन्छ, एउटा उचाइ हुन्छ, एउटा चाहिँ सोलीको आधारको अर्धव्यास हुन्छ। अब यो तिनवटै भागबाट तपाईँले सोलीको आधारको क्षेत्रफल पत्ता लगाउन सक्नुहुन्छ, आधारको अथवा वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, आयतन सबै पत्ता लगाउन सक्नुहुनेछ। तर तपाईँलाई प्रश्नहरू हेर्नुहोस्, कुनै पनि प्रश्नमा तिनवटै चिजहरू दिएको कमै हुन्छ। यल, यच र आर तिनवटै दिएको एकदमै कमै हुन्छ, कुनै न कुनै एउटा चाहिँ नदिएको हुन्छ। कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ एकदमै ख्याल गरेर ध्यान दिएर त्यो चाहिँ तपाईँले पत्ता लगाउन सक्नुपर्छ। अनि त्यस पछाडि तपाईँले तिनवटै भागहरू पत्ता लगाइसकेपछि मात्रै अनि सोलीको वक्र सतहको क्षेत्रफल, सोलीको पुरा सतहको क्षेत्रफल, सोलीको आयतन पत्ता लगाउनु पर्ने हुन्छ। त्यसै गरी ङ नम्बर हेर्नुहोस् त। त्यसै गरी ङ नम्बर हेर्नुहोस् त। ङ नम्बरको चित्र हेर्नुहोस्, 12 सेन्टिमिटर उचाइ छ, 5 सेन्टिमिटर चाहिँ अर्धव्यास छ, आधारको अर्धव्यास। तपाईँले यसमा छड्के उचाइ पत्ता लगाउनु पर्छ। छड्के उचाइ कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ। सोलीको उचाइ दिएको छ, सोलीको आधारको अर्धव्यास दिएको छ, छड्के उचाइ तपाईँलाई चाहिन्छ। सोलीको छड्के उचाइ यल भनेको चाहिँ कसरी पत्ता लगाउने भन्दा यो यहाँ दिएको छ, हेर्नुहोस् त। एल स्क्वायर बराबर H square plus R square. H र आरको मान राख्नुहोस्। यल भनेको कति आयो त?
13 सेन्टिमिटर आयो। अब सोलीको वक्र सतहको क्षेत्रफल निकाल्नुहोस्, पाई आरएल, यो तपाईँले निकाल्न सक्नुहुनेछ। अनि पुरा सतहको क्षेत्रफल पनि निकाल्न सक्नुहुनेछ। तपाईँलाई यसमा सबैभन्दा मेन कुरो तपाईँले चाहिँ सूत्र एकदमै ध्यान दिएर पढ्नुपर्ने हुन्छ, यसलाई याद गर्नुपर्ने हुन्छ र के निकाल्नको लागि के चाहिन्छ। जस्तै तपाईँलाई यसमा यही प्रश्नको कुरा गर्दा उचाइ दिएको छ, अर्धव्यास दिएको छ, तर सोलीको वक्र सतह पत्ता लगाउनको लागि तपाईँलाई सोलीको छड्के उचाइ चाहिन्छ। अब तपाईँले सोलीको छड्के उचाइलाई कसरी पत्ता लगाउने त भन्ने कुरा र त्यस पछाडि तपाईँले सोलीको वक्र सतह, पुरा सतह र आयतन तीनवटै पत्ता लगाउन सक्नुहुनेछ। अब हेर्नुहोस् त, सोलीको आयतन 1/3 पाई स्क्वायर एच, 1/3 पाई भनेको पाई हामीले पाई नै राख्यौँ, अनि आरको स्क्वायर भनेको 5 को स्क्वायर इन्टु एच भनेको 12 दिएछ, यो आयो 100 पाई सिएम क्युब। त्यसै गरी 6 नम्बर हेर्नुहोस्, 6 नम्बरको प्रश्न दिएको छ, 24 सेन्टिमिटर दिएको छ। यो चाहिँ के हो त, अर्धव्यास होइन। अर्धव्यास भनेको तपाईँको त्यो बिचबाट छेउसम्मको मात्रै हुन्छ, आधी मात्रै हुन्छ, हाफ मात्रै हुन्छ। यो चाहिँ के हो त, व्यास हो, अथवा सोलीको आधारको व्यास भनेको 24 सेन्टिमिटर छ, 24 सेन्टिमिटर। तर हामीलाई अर्धव्यास चाहिन्छ, अर्धव्यास त्यसको आधी हुन्छ, आधी हुन्छ, हाफ हुन्छ, अथवा 24 सेन्टिमिटरको आधी भनेको 12 सेन्टिमिटर चाहिँ हाम्रो सोलीको हुन्छ। 8 सेन्टिमिटर भनेको तपाईँको के हो त भन्दा सोलीको उचाइ हो। अब यसमा के दिएको छैन भन्दा सोलीको छड्के उचाइ दिएको छैन, यल दिएको छैन। अब यल त चाहिन्छ। तपाईँले वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल पत्ता लगाउँदा यललाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी यो जुन व्यास दिएको छ, व्यासलाई पनि हामीले दुईले भाग गरेर अर्धव्यास पत्ता लगाउँछौँ। हेर्नुहोस् त, सोलीको उचाइ 8 सेन्टिमिटर, सोलीको आधारको व्यास दिएको छ 24 सेन्टिमिटर, अर्धव्यास आयो 12 सेन्टिमिटर। अब छड्के उचाइ यल पत्ता लगाउँदा हामी सूत्र प्रयोग गऱ्यौँ, छड्के उचाइ आयो रुट अन्डर 208 सेन्टिमिटर अथवा 208 सिएम आयो, रुट अन्डर 208 सिएम। अब यसको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्, 543.92 सिएम स्क्वायर आयो। सोलीको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्, यो पनि तपाईँलाई सूत्र थाहा हुनुपर्छ, तपाईँले निकाल्न सक्नुहुनेछ। 995.92 सिएम स्क्वायर आयो। त्यसै गरी सोलीको आयतन निकाल्नुहोस्, 1/3 पाई स्क्वायर एच 1206.86 सिएम क्युब। चारको च भयो। अब हेर्नुहोस् त, चारको हामीले सिद्ध्याउँछौँ। हेर्नुहोस् त, अब हेर्नुहोस् त 5 नम्बरको एउटा समकोणी सोलीको आयतन दिएको छ र उचाइ पनि दिएको छ भने छड्के उचाइ पत्ता लगाउनु, आयतन दिएको छ र उचाइ दिएको, आयतन दिएको छ 100 पाई सिएम स्क्वायर र उचाइ एच बराबर चाहिँ 12 सेन्टिमिटर दिएको छ भने सोलीको छड्के उचाइ कति होला भनेर सोधेको छ। हामीले छड्के उचाइ भनेको यल पत्ता लगाउनु पर्यो। हामीलाई थाहा छ सोलीको आयतन बी भनेको 1/3 पाई स्क्वायर एच, 1/3 पाईको पाई भइहाल्यो, अनि आरको स्क्वायर इन्टु एच भनेको 12 दिएको छ। एचको मान राख्यौँ 12, पाई पाई नै राख्यौँ किन भन्दाखेरि हामीलाई प्रश्नमा आयतन पाईमै दिएको छ। अब भीको ठाउँमा हामीले राख्यौँ 100 पाई अनि पाई इन्टु 4 are square. त्यस पछाडि आरको मान निकाल्दै जानुहोस्, आरको मान 5 सेन्टिमिटर। अब तपाईँलाई आरको मान त पत्ता लगाउनु भनेको छैन, तपाईँलाई पत्ता लगाउनु पर्ने के छ त भन्दाखेरि छड्के उचाइ। भनेपछि अब छड्के उचाइ पत्ता लगाउँछौँ। छड्के उचाइ पत्ता लगाउँदा सूत्र छौँ, चाहिँ आयो 13 सेन्टिमिटर चाहिँ सोलीको छड्के उचाइ। त्यसै गरी 6 नम्बर हेर्नुहोस्, एउटा सोली आकारको टेन्टको आयतन 1232 सिएम क्युब र उक्त टेन्टको आधारको क्षेत्रफल 154 cm square भए टेन्टको आधारको अर्धव्यास र टेन्टको उचाइ पत्ता लगाउनुहोस् भनेर भन्छ। आधारको अर्धव्यास र टेन्टको उचाइ। आधारको हेर्नुहोस् त, आयतन दिएको छ, आयतन दिएको छ 1232, 1232 cm cube. टेन्टको आधारको क्षेत्रफल दिएको छ 154 cm square. टेन्टको आधारको अर्धव्यास थाहा छैन, टेन्टको उचाइ थाहा छैन। अब हामीले के गर्छौँ भने टेन्टको आधारको क्षेत्रफल, सोली आकारको टेन्टको आधारको क्षेत्रफलबाट पाई आर स्क्वायरबाट हामीले आरको भ्याल्यु निकाल्न सक्छौँ, आरको मान निकाल्न सक्छौँ। हेर्नुहोस् त, ए को ठाउँमा 154 राख्यौँ, पाईको ठाउँमा 22/7 राख्यौँ, अब आर स्क्वायर आर स्क्वायरै राख्यौँ। अब यसलाई हल गर्दै जाँदाखेरि आरको मान कति, टेन्टको आधारको अर्धव्यास 7 सेन्टिमिटर आयो, 7 सेन्टिमिटर आयो। अब हेर्नुहोस् त, सोलीको आयतन दिएको छ, सोलीको आयतन दिएको छ भने अब यसमा हामीले सोलीको आयतनको ठाउँमा लगेर 1/3 पाईको मान राख्यौँ 22/7 इन्टु आरको मान भर्खरै निकालेका थियौँ, त्यो आरको मान पनि राख्यौँ। अनि यचको मान थाहा छैन, यच निकाल्नु पर्नेछ। यसको मान निकाल्दै जाँदाखेरि हिसाब गर्दै जाँदाखेरि यचको मान चाहिँ कति आयो त, 24 सेन्टिमिटर आयो। टेन्टको उचाइ यच चाहिँ कति आयो त, 24 सेन्टिमिटर। त्यसै गरी 7 नम्बर हेर्नुहोस्, छड्के उचाइ 14 मिटर दिएको छ भएको सोली आकारको टेन्ट बनाउन 77 मिटर स्क्वायर प्लास्टिक चाहिन्छ भने सो टेन्टको आधारको क्षेत्रफल र परिमिति कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भन्छ। अब छड्के उचाइ दिएको छ 14 मिटर, अनि टेन्ट बनाउन लाग्ने प्लास्टिक भनेको के होला? टेन्ट बनाउन लाग्ने प्लास्टिकको मतलब हुन्छ वक्र सतहको क्षेत्रफल हो। अब सोली आकारको टेन्ट बनाउँदैछौँ र त्यसमा के प्रयोग गरियो त भन्दा प्लास्टिक प्रयोग गरियो। अब भनेपछि जम्मा लाग्ने प्लास्टिक भनेको चाहिँ त्यो सोलीको वक्र सतहको क्षेत्रफल हो है, पुरा सतहको क्षेत्रफल होइन। यो तपाईँले बुझ्नुहोला। सिएसए भनेको 77 मिटर स्क्वायर। टेन्टको आधारको क्षेत्रफल चाहियो, आधारको परिमिति चाहियो। त्यसै गरी अब हामीले वक्र सतहको क्षेत्रफलको सूत्र प्रयोग गर्छौँ, पाई आरएल। यसमा हामीलाई पाईको मान थाहा छ, आरको मान थाहा छैन, यलको मान थाहा छ। यलको मान राख्छौँ, पाईको मान राख्छौँ, आरको मान यसबाट निस्किन्छ र वक्र सतहको क्षेत्रफल दिएको छ 77 मिटर स्क्वायर। यसबाट आरको मान आयो 1.75 मिटर आयो। टेन्टको आधारको क्षेत्रफल हामी निकाल्न सक्छौँ पाई आर स्क्वायर. आधारको क्षेत्रफल निकाल्न भन्छ, पाई आर स्क्वायरबाट हामीले आधारको क्षेत्रफल निकाल्यौँ 9.62 मिटर स्क्वायर। अब आधारको परिमिति पनि निकाल्न सक्नुहुनेछ, 2 पाई आर, 2 पाई आरबाट प्रयोग गर्नुहोस्, यो भनेको 11 मिटर आयो टेन्टको आधारको परिमिति 11 मिटर। त्यसै गरी 8 नम्बर हेर्नुहोस् त, व्यास 8 cm दिएको छ, ठाडो उचाइ 21 सेन्टिमिटर दिएको छ। सोलीको आयतन, छड्के सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर भन्छ। सोली आकारको व्यास भनेको चाहिँ 8 सेन्टिमिटर, ठाडो उचाइ भनेको चाहिँ 21 सेन्टिमिटर छ भने हामीले अर्धव्यास पत्ता लगाउनु पर्ने हुन्छ। अर्धव्यास 4 सेन्टिमिटर छ। अब अर्धव्यास थाहा छ, उचाइ पनि थाहा छ, तर छड्के उचाइ तपाईँलाई थाहा छैन। छड्के उचाइ कसरी पत्ता लगाउने हामीलाई थाहा छ। छड्के उचाइ पत्ता लगायौँ, एल स्क्वायर बराबर एच स्क्वायर प्लस are स्क्वायरको सूत्र प्रयोग गरेर यल भनेको 857 सेन्टिमिटर आयो। अब यसबाट हामीले के के पत्ता, सोलीको आयतन पत्ता लगाउनु पर्ने छ, छड्के सतहको क्षेत्रफल पत्ता लगाउनु पर्ने छ र पुरा सतहको क्षेत्रफल पर्नेछ। सबै हामीले पत्ता लगायौँ। त्यसै गरी 9 नम्बर हेर्नुहोस् त, एउटा ठोस सोलीको ठाडो उचाइ व्यासको 3 गुणा छ। व्यासभन्दा ठाडो उचाइ चाहिँ 3 गुणाले बढी छ। उक्त सोलीको आयतन दिएको छ र पुरा सतहको क्षेत्रफल हामीले पत्ता लगाउनु पर्यो। ल हेर्नुहोस् त, सोलीको आयतन भी भनेको 54 पाई सिएम क्युब, सोलीको उचाइ व्यासको 3 गुणा छ। उचाइ यच भनेको व्यासको 3 गुणा छ। त्यो भएको कारणले यच भनेको के भनेर मान्यौँ त हामीले 3R भनेर मान्यौँ। त्यो समीकरण 1 भनेर मान्यौँ। हामीलाई थाहा छ सोलीको आयतन भी भनेको 1/3 पाई स्क्वायर एच र सोलीको आयतन हामीलाई दिएको छ 54 पाई भनेर दिएको छ। अब यसमा पाईको मान हामीले राख्नु पर्दैन, किन भन्दा आयतन नै पाईमा दिएको छ भने यसमा पाईको मान राख्नु परेन। क्वेसनमा प्रश्नमा आयतन पाईमै दिएको छ 54 पाई, त्यो भएर यसमा पाईको मान नराख्ने। अब आर हामीलाई थाहा छैन, आरको स्क्वायरै राख्छौँ र यचको ठाउँमा ल्याएर के गर्छौँ त 3R राख्छौँ। यसरी गर्दै जाँदा आरको मान कति आयो त भन्दा 3.78 सेन्टिमिटर आयो। अब समीकरण 1 मा लगेर आरको मान राख्दाखेरि के आयो त यचको मान आयो। यचको मान भनेको चाहिँ 11.34 आयो। अब यच पनि आयो, आर पनि आयो। अब के चाहियो भन्दा यल चाहियो। यल चाहियो। हेर्नुहोस् त, सोलीको छड्के उचाइ यल पत्ता लगाउँदा यल आयो, यल बराबर 11.95 आयो, 11.95। र त्यस पछाडि तपाईँले पत्ता लगाउन सक्नुहुनेछ पुरा सतहको क्षेत्रफल। पुरा सतहको क्षेत्रफल पनि हामीले पत्ता लगायौँ 186.8 सिएम स्क्वायर। त्यसै गरी 10 नम्बर हेर्नुहोस्। एउटा कक्षा 10 मा अध्ययनरत एकजना विद्यार्थीले परियोजना कार्य अन्तर्गत काठबाट बनाएको सोलीको आधारको क्षेत्रफल 154 मिटर स्क्वायर छ। सोलीको उचाइ 14 मिटर छ। प्रति वर्गमिटर रु 1.50 का दरले आधार बाहेकका सतहमा रङ लगाउन कति खर्च लाग्छ भनेर सोधेको छ। सोलीको आधारको क्षेत्रफल दिएको छ 154 मिटर स्क्वायर, सोलीको उचाइ दिएको छ 14 मिटर। अब यसमा रङ लगाउनु पर्नेछ। अब रङ लगाउँदा कति खर्च लाग्छ भनेर भन्छ। अब आधार बाहेकका सतहमा रङ लगाउने भनेपछि आधार बाहेकको क्षेत्रफल निकाल्नु पर्यो। आधार बाहेकको क्षेत्रफल भनेको के होला त भन्दा वक्र सतहको क्षेत्रफल होला। वक्र सतहको क्षेत्रफल हामीलाई चाहियो। त्यो वक्र सतहको क्षेत्रफल पत्ता लगाएर तपाईँले 1.5 ले गुणन गर्नुभयो भने जम्मा खर्च आउँछ। अब हेर्नुहोस् त, सोलीको आधारको क्षेत्रफल पाई आर स्क्वायर, तपाईँले यसबाट आरको मान निकाल्न सक्नुहुन्छ, 7 मिटर आयो। अब आर थाहा भयो, तपाईँले यस थाहा पाउनु भएको छ पहिले, भनेपछि तपाईँले के गर्नु पर्यो त अब यल पत्ता लगाउनु पर्यो। सोलीको छड्के उचाइ यल पत्ता लगाउनु पर्यो। यल भनेको √245 मिटर आयो भने अब तपाईँले के निकाल्नुपर्छ त वक्र सतहको क्षेत्रफल निकाल्नु पर्छ। वक्र सतहको क्षेत्रफल भनेको पाई आर यल। किन वक्र सतहको क्षेत्रफल पत्ता लगाउने? यसलाई आधार बाहेकको सतहमा मात्रै रङ लगाउनु छ। आधार बाहेकको सतह भनेको के हो त सोलीको वक्र सतह हो। अब यसलाई तपाईँले 1.5 ले गुणन गर्नुहोस्। आधार बाहेकका सतहमा रङ लगाउँदा लाग्ने खर्च CSA into 1.50 per meter square, यो दुवैलाई गुणन गर्नुहोस्, कति आयो त भने 516.53 आयो। यही नै हाम्रो के भयो त जम्मा लाग्ने खर्च। 11 हेर्नुहोस् त, पानीले भरिएको एउटा सोली आकारको भाँडोको उचाइ 21 सेन्टिमिटर र आधारको व्यास 14 सेन्टिमिटर छ। बराबर नापका दुईवटा अरू ठोस सोलीहरू डुबाउँदा उक्त भागबाट 1/3 पानी बाहिर पोखिन्छ अनि ती डुबाइएका प्रत्येक सोलीको आयतन कति कति होला भनेर सोधेको छ। यहाँ हेर्नुहोस् त, ठुलो सोली जुन हामीलाई ठुलो सोली दिएको छ, त्यो ठुलो सोलीको उचाइ दिएको छ 21 सेन्टिमिटर र आधारको व्यास दिएको छ 14 सेन्टिमिटर। हामीले यसको चाहिँ अर्धव्यास निकाल्न पर्छ। अर्धव्यास चाहिँ आयो 7 सेन्टिमिटर। अब त्यसै गरी अब यसमा पानी भरिएको छ भने तपाईँले के याद गर्नुहोस् भन्दा पानी भरिएको छ, यदि हावा भरिएको छ, कति पानी अट्छ, कति हावा अट्छ अथवा कति माटो अट्छ भन्यो भने तपाईँले आयतन पत्ता लगाउनु पर्ने हुन्छ। आयतन पानी भरिएको भए आयतन पत्ता लगाउनु पर्छ। भी भनेको 1/3 pi r square h, 1078 cm cube आयो। अब त्यो सोली, ठुलो सोलीमा दुईवटा सानसाना सोलीहरू डुबाउँदाखेरि के भन्छ भने उक्त भाँडाबाट 1/3 पानी बाहिर पोखिन्छ। कति पानी पोखिन्छ त भन्दा जम्मा आयतनको 3 भागको 1 भाग पानी चाहिँ बाहिर पोखिन्छ। हेर्नुहोस् त, दुईवटा ठोस सोलीहरू डुबाउँदा विस्थापित हुने 1078 cm क्युबको 1/3 हो। त्यसलाई 3ले भाग गर्नुहोस्, 359.33 cm cube चाहिँ पानी बाहिर पोखिन्छ। यो भनेकै के हो त? त्यो दुईवटा सोलीको आयतन हो। त्यो दुईवटा सोली डुबाउँदा 359.33 cm cube चाहिँ पानी बाहिर पोखियो भने त्यो दुईवटा सोलीको आयतन भनेकै के हो त? 359.33 हो। यहाँ हेर्नुहोस् त, डुबाइएका दुई ठोस सोलीको जम्मा आयतन भनेकै 359.3। दुईले भाग गर्नुहोस्, दुईले भाग गर्दाखेरि के आयो त? एउटा सोलीको चाहिँ आयतन आयो 179.76 cm cube चाहिँ एउटा ठोस सोलीको आयतन आयो। हेर्नुहोस् त 12 नम्बर, उचाइ बराबर भएका र अर्धव्यासहरू क्रमशः 3 cm, 4 cm, 5 cm भएका धातुबाट बनेका तीनवटा ठोस सोलीलाई पगालेर एउटै ठुलो ठुलो ठोस सोली बनाइएको छ। ठुलो सोलीको उचाइ सानो सोलीको उचाइसँग बराबर छ भने उक्त सोलीको व्यास, ठुलो सोलीको व्यास कति हुन्छ भनेर सोधाएको छ। अब के भयो त भने सानसाना तीनवटा सोलीहरू छन्, त्यो तीनवटा सोलीहरूको अर्धव्यासहरू चाहिँ 3, 4, 5 छ, 3 cm, 4 cm, 5 cm र यिनीहरूको उचाइ चाहिँ के छ त बराबर छ। भनेपछि एउटै यच राखे भइहाल्छ। अर्धव्यास चाहिँ तपाईँले R1, R2 र R3 राख्नुपर्छ। यहाँ उचाइ बराबर भएका साना सोलीहरूका अर्धव्यासहरू R1 3 cm, R2 4 cm, 5 cm छ। अब तीनवटै साना सोलीको जम्मा आयतन भनेर हामीले निकाल्यौँ, तिनटैको आयतनलाई जोड्यौँ, 1/3 पाई यसलाई कमन लियौँ, R1 square plus R2 square plus R3 square आयो। अब सबैको मान राखौँ, सबैको मान राख्दै जाँदाखेरि तिनवटै सानसाना सोलीहरूको जम्मा आयतन आयो 52.38 यच। हामीलाई यच त दिएको छैन, सबैको उचाइ बराबर छ भनेको छ, यच दिएको छैन भने एन्सर यचमै आयो। अब के भनेको छ भने तिनवटै सानसाना सोलीहरूको आयतन भनेकै के हो त? ठुलो सोलीको आयतन हो र उचाइ पनि यसको के छ त बराबर छ। ठुलो सोलीको आयतन भनेको तिनवटै साना सोलीको जम्मा आयतन हो। सोलीको आयतन भनेको 1/3 पाई आर स्क्वायर एच भनेकै 52.38 एच हो। अब यसमा एच एच काट्न मिल्छ, किन भन्दाखेरि ठुलो सोलीको आयतन र साना सोलीको आयतनहरू के छ, के अरे सरी उचाइहरू चाहिँ के छ त बराबर छ। ठुलो सोलीको उचाइ र सानो सोलीको उचाइ चाहिँ बराबर। यसलाई क्यान्सल गर्नुहोस्, पाइको मान राख्नुहोस् अनि यसबाट आरको मान निकाल्नुहोस्। आरको मान आउने रहेछ 5 रुट रहेछ। अब यसमा हामीलाई अर्धव्यास भनेको छैन, यसले व्यास भनेको छ। व्यास निकाल्दाखेरि दुईले गुणन गर्नुहोस्, कति आउने रहेछ त 10 √2 सेन्टिमिटर आउने रहेछ। त्यसै गरी 13 नम्बर हेर्नुहोस्, काठको प्रयोग गरी सोली आकारको एउटा खेलौना बनाइएको छ जसको आधारको व्यासको लम्बाइ 10 सेन्टिमिटर छ। आधारको व्यासको लम्बाइ 10 सेन्टिमिटर। उक्त खेलौनाको सबै सतहहरूमा रङ लगाउन प्रति वर्ग सेमी रु 4 का दरले रु जम्मा 880 लाग्छ भने सो खेलौनाको आयतन कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। यहाँ हेर्नुहोस् त, सोली आकारको खेलौनाको व्यास भनेको यहाँ दिएको छ, यसलाई अर्धव्यास निकाल्छौँ हामी, 5 cm आयो। अब खेलौनाको सबै सतहमा भनेपछि पुरा सतहको क्षेत्रफल सबै सतहमा प्रयोग रङ लगाउने भनेपछि तपाईँले यसमा पुरा सतह प्रयोग गर्नुहुन्छ र रङ लगाउने दर भनेको चाहिँ 4 रुपियाँ पर सेन्टिमिटर स्क्वायर दिएको छ। हामीलाई थाहा छ जम्मा रङ लगाउने जम्मा खर्च दर। यसबाट हामीले 880 टिएसए इन्टु 4, यसबाट हामीले टिएसए निकाल्यौँ। टिएसए भनेको 220 सिएम स्क्वायर आयो, 220 सिएम स्क्वायर र टिएसए को फेरि सूत्र राख्यौँ। त्यसबाट के आयो त भन्दाखेरि यलको मान आउँछ। हामी अर्को टिएसए भनेको 220 सिएम स्क्वायर आयो, टिएसए को मान राख्यौँ, pi r square plus pi r L आउँछ, त्यो राखौँ। त्यसमा पाईको मान तपाईँलाई थाहा छ, आरको मान थाहा छ, यलको मान थाहा छैन। अब यलको मान तपाईँ पत्ता लगाउन सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, यलको मान आयो 9 सेन्टिमिटर। अब हामीलाई आयतन पत्ता लगाउनु भनेको छ प्रश्नले, भनेपछि आयतनको लागि त तपाईँलाई यलले काम गर्दैन, तपाईँलाई यच चाहिन्छ। यच पत्ता लगाउनुको लागि तपाईँलाई सूत्र थाहा छ, यच पत्ता लगाउनुहोस्। यच भनेको √56 सेन्टिमिटर आयो। अब त्यस पछाडि तपाईँले सोलीको आयतन पत्ता लगाउनुहोस्, 1/3 पाई आर स्क्वायर एच। यसबाट आयतन कति आयो त भन्दा 95.9 यसको सोलीको आयतन। साथी, हाम्रो आजको सिकाइका सिलसिलाहरू यहीँ समाप्त भएको छ। आशा गर्छु तपाईँलाई भिडियो मन परेको होला। यदि मन परेको छैन भने तपाईँले कमेन्ट गरेर केही सुझाव सल्लाह हुनेछ। मन परेको छ भने तपाईँले साथीहरूलाई पनि खबर गर्न सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिकाइका सिलसिलालाई अझै प्रभावकारी बनाउन तपाईँको सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै प्रकारका थप भिडियोहरू पक्कै पनि ल्याउनेछु। थप भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्न नभुल्नुहोला। मलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।